Okay guys, welcome to the channel. आजको भिडियोमा चाहिँ हामी सी प्रोग्रामिङ पढ्न जाँदैछौँ। सी प्रोग्रामिङको पनि हामी स्ट्रक्चर र स्ट्रक्चरको पास्ट इयरमा सोधेको क्वेसनहरू सल्भ गर्दैछौँ है त। ल अब ढिलो नगरिकन हामी सिधै स्ट्रक्चरमा जाउँ। यो भनेको चाहिँ स्ट्रक्चरको कुन क्वेसन भन्दाखेरि स्ट्रक्चरलाई युज गरेर पाँचवटा बुकको डाटाहरू लेख्नुपर्ने है। यो डाटामा के के पढ्नु पर्यो भन्दाखेरि टाइटल हैन, अथर, अनि टाइटल, अथर, पब्लिसर र प्राइस, यति कुराहरू पढ्नु पर्यो। सुरुमा त हामी इन्क्लुड stdio.h बाट गर्ने, अनि इन्क्लुड conio.h, त्यस पछाडि void main function start गरिदिने। यतिसम्म त गरि नै हालिन्छ हैन। त्योभन्दा अब योभन्दा माथि अब यो स्ट्रक्चरलाई चाहिँ हामीले मेन फङ्सनको बाहिर डिफाइन गरिदिँदा नि हुन्छ है। स्ट्रक्चरलाई डिफाइन गर्नको लागि चाहिँ एउटा किवर्ड युज हुन्छ जसलाई हामी भन्छौँ स्ट्रक्ट है। के किवर्ड अरे? स्ट्रक्ट। अब यो स्ट्रक्ट किवर्ड कस्तो नलेख्यो, STRUCT struct. यो स्ट्रक्ट किवर्डलाई युज गरेपछि अब यहाँ एउटा स्ट्रक्चर डिफाइन हुन्छ। यो स्ट्रक्चरको के दिने? नाम दिने। नाम दिए, मैले बुकको डिटेल लेख्दैछु त्यही भएर बुक भनेर यसरी एउटा कर्ली ब्राकेट खोलिदिने। अब मलाई यो बुकको के के प्रोपर्टी चाहिएको छ त, यो मलाई बुकको के के प्रोपर्टी चाहिएको छ त भन्दा टाइटल चाहिएको छ, अथर चाहिएको छ, पब्लिसर चाहिएको छ, प्राइस चाहिएको छ नि त हैन। अब त्यस्तो प्रोपर्टीहरू म यहाँ बनाइदिन्छु। जस्तो बुकको के प्रोपर्टी बनाइदिन्छु, बुकको म के प्रोपर्टी बनाइदिन्छु? टाइटल। भनेपछि टाइटल भनेको के हो? एउटा नाम हो, एउटा स्ट्रिङ हो। भनेपछि यसलाई मैले क्यार भन्ने डाटा टाइपले लिनुपर्छ। यो क्यारेक्टर भनेको जस्तो ABCD हो, एउटा एउटा क्यारेक्टर हुन्छ। तर मैले यो क्यारेक्टरलाई मिलाएर अरे बनाइदिएँ भने, एरे बनाइदिएँ भने त्यो क्यारेक्टरहरूको एरे चाहिँ के हुन्छ त? स्ट्रिङ हुन्छ। त्यही भएर क्यार। अब यहाँनिर टाइटल होइन, बुकको नेम अथवा टाइटल। अब यसलाई हामीले कतिवटा यो लेटरको हुने भनेर पनि डिफाइन गर्नुपर्ने हुन्छ। यो जुन स्क्वायर ब्राकेट छ नि यसभित्र भने सपोज यसलाई गरिदिउँ 10 लेटरको, 10वटा लेटरको। त्यस्तै अर्को पनि हामीलाई चाहिएको छ अथरको नेम क्यार, जो पनि क्यारेक्टरै हुन्छ। अथर पनि, अथर अलि लामो ल 15। त्यस पछाडि पब्लिसर, पब्लिसर त अझै लामो हुने भयो होइन। पब्लिसर भनेको सपोज कति बनाइदिउँ त, ल 30 बनाइदिउँ। ओके, अनि त्यसपछि प्राइस। अब प्राइस भनेको त क्यारेक्टर हुँदैन, यो त नम्बर हुन्छ। अब नम्बर पनि इन्टिजर युज गर्ने कि फ्लोट युज गर्ने भन्ने कुरा हुन्छ है, किन त्यही हामी नर्मल युज गरेर आउँछौँ। अब इन्टिजर भनेको चाहिँ इन्टिजरले चाहिँ त्यो पोइन्टवाला भ्यालु हुन्छ नि, जस्तै बुकको प्राइस 435.57 छ भने त्यो इन्टिजरले लिँदैन, 435 मात्रै लिन्छ। तर बुकको प्राइस त पोइन्टमा पनि हुनसक्छ। त्यही भएर हामीले यहाँनिर के युज गर्न उपयुक्त हुन्छ भन्दा फ्लोट युज गर्न उपयुक्त हुन्छ, फ्लोट प्राइस भनिदिने है। यति गरेपछि पुग्यो। यो भनेको अब हामीले के गरेको हो भन्दा यो जुन स्ट्रक्ट भनेर बुकको लागि बनायौँ नि, यो बुकको लागि एउटा स्ट्रक्चर बनायौँ। त्यसभित्र भनेको के गर्यौँ? टाइटल, अथर, पब्लिसर, प्राइस। भनेको एउटा बुक छ, त्यो बुकको टाइटल, अथर, पब्लिसर, प्राइस। अब यो बुक जतिवटा पनि हुनसक्छ। अब कतिवटा बुक चाहिँ बनाउने त्यो हामीलाई यहाँ क्वेसनमा दिएको छ, 5वटा यस्तो बुक बनाउनु पर्यो। यो हामीले एउटा के बनायौँ, डेमो जस्तो बनायौँ क्या। यो एउटा के भयो भन्दाखेरि फ्रेमवर्क जस्तो भयो बुकको लागि। बुकमा के के डाटा हुने, टाइटल हुने, अथर हुने, पब्लिसर हुने र प्राइस हुने। अब मेन फङ्सनभित्र काम आउँला हामी। स्ट्रक्चरमा यति हामीले डिफाइन गरिदिउँ क्या कस्तो खालको डाटा हुनुपर्छ भनेर। अब हामीले अब मेन फङ्सनभित्र काम गर्ने। सुरुमा त यो बुक कतिवटा बनाउनु पर्यो, यस्तो बुक कतिवटा रेप्लिकेट गर्ने भनेर भन्नु पर्यो। यस्तो बुक हामीलाई कतिवटा चाहिएको छ, 5वटा चाहिएको छ। भनेपछि के लेखिदिने, स्ट्रक्ट बुक हैन, स्ट्रक्चरको नाम बुक छ नि। अब हामीले बनाउने बुकहरू के गरिदिनु त भन्दा बी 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 कतिवटा बुक चाहिएको छ, 5वटा चाहिएको छ। यो भनेको के हो भन्दा यसरी बुझ्नु पर्यो, स्ट्रक्ट भनेको स्ट्रक्चरलाई यसले बोलायो भने बुक भने यो स्ट्रक्चरको नाम भयो नि, यो त भयो भने B5 भनेपछि B1 B2 B3 B4 B5 भनेर 5वटा बुक बनाऊ भनेर मैले भनेको। यो खासमा अझै टेक्निकल्ली यसलाई बुझ्ने हो भने यो जुन छ स्ट्रक्ट बुक, यसलाई अझै टेक्निकल्ली बुझ्ने हो भने यो के हो भन्दा स्ट्रक्ट बुक 5वटा भनेको यो बुकहरूको स्ट्रक्चरको अरे बनाइदिएको हो क्या हामीले, एउटा बुक अर्को बुक अर्को बुक भनेर त्यसरी एरे बनाएको हो भनेर बुझ्दा भयो। अब सुरुमा त हामीलाई यो बुकमा इन्टर गर्नको लागि डाटा चाहियो, त्यसलाई स्टोर गर्नु पर्यो, अनि त्यसलाई के गर्नु पर्यो, प्रिन्ट गरेर फेरि युजरलाई देखाइदिनु पर्यो। त्यसको लागि अब हामीलाई यहाँ एउटा मात्रै बुकको त यो डाटा चाहिएको होइन, हामीलाई त 5-5वटा बुकको चाहिएको छ। त्यही भएर हामीले यहाँ पक्कै पनि हाम्रो दिमागमा के सेन्स आउनु पर्यो भन्दा लुप युज गर्नुपर्ने रहेछ भनेर। भने लुप गर्नको लागि त एउटा भेरिएबल चाहिन्छ, इन्ट I लिइदिउँ। सो सुरुमा अब यो भनेको डाटा एन्ट्रीको लागि यो जुन मैले स्ल्यास स्ल्यास लेखेर गरेँ नि, यो मैले कमेन्ट लेखेको है, यहाँ मैले माथि पनि लेखेको छु, यो बेसी कुराहरू कमेन्ट लेखेको। यो कमेन्ट भनेको युजरको लागि हो, यो कम्पाइलरले यसलाई एक्जिक्युट गर्दैन है। भनेपछि अब यहाँनिर डाटा एन्ट्रीको लागि भनेपछि for I is equals to 0 भने कतिवटा डाटा चाहिएको छ, 5वटा चाहिएको छ। So I less than 5, I plus plus, I plus plus, यति गरिदिएपछि पाँचचोटि लुप कुद्छ। अब पाँचचोटि मलाई डाटा इन्ट्री गर्नुपर्ने हो कि होइन, भनेको युजरलाई डाटा सोध्नुपर्ने हो कि होइन, हो नि त होइन। भनेपछि सुरुमा अब म यसलाई यसरी गर्छु, printf enter the title of the book, बुकको टाइटल इन्टर गर भनेर भन्छु है। अब यो बुकको टाइटल इन्टर गरिसकेपछि युजरले यो स्क्यान गरेर मैले राख्न सक्नु पऱ्यो कि परेन? पर्यो। स्क्यान एप। अब यहाँनिर हल्का पर्सेन्टेज म यो भन्छु, पर्सेन्टेज एस कमा एन्ड यसलाई बुक होइन बिआई डट टाइटल। यो मैले के गरेको हो भन्दाखेरि नि, जस्तो is a printf enter the title of the book, यो भनेको युजरलाई डिस्प्ले हुने मेसेज हो, यति हो। त्यसपछि युजरले त्यहाँ केही राखिदिन्छ, जस्तो टाइटल अफ the बुकमा कम्प्युटर भनेर लेखिदियो भने अब त्यो त्यहाँ लेखेको कुरा स्क्यान गर्नु पर्यो। स्क्यान भनेको त्यो जुन टर्मिनलमा लेखेको छ नि, टर्मिनल भनेको यसरी त्यो बाहिरपट्टि आएको हुन्छ होइन, त्यो अहिले म यो रन गरेर पनि देखाउँछु। त्यो टर्मिनलमा आएको हुन्छ। हो, त्यो टर्मिनलमा भएको कुरालाई अब यसले प्रोग्रामभित्र ल्याउनु पर्यो क्या युज गर्नको लागि। त्यसको लागि यसलाई के गर्छ, स्क्यान एफ फङ्सन युज गर्छ। अनि यसलाई चाहिँ कहाँ लगेर राखिदिन्छ भन्दा बिआई भनेको कति नम्बरको बुक हो, सपोज यसको भ्यालु 0 छ भने जिरोथ नम्बरको बुक हो, जिरोथ नम्बरको बुकको टाइटलको भ्यालुमा यो दिएको भ्यालुलाई लगेर राखिदिन्छ। यो पर्सेन्टेज एस भनेको चाहिँ के हो भन्दा यसलाई भन्छ फर्मेट स्पेसिफायर। यसले चाहिँ के गरेको भन्दा कुन टाइपको डेटा हो भनेर यसले के गरेको यहाँनिर यो डाटा टाइपलाई डिफाइन गरेको भनेर बुझ्ने हो क्या। जस्तो हामीले यहाँनिर क्यार युज गरेको छ नि, क्यार युज गरेर यहाँनिर स्ट्रिङ बनाएको छ, त्यो स्ट्रिङ बनाएपछि पर्सेन्टेज एस हुन्छ यसको फर्मेट स्पेसिफायर है। यस्तै कुराहरू हो। भनेपछि अब यसैलाई म के गर्छु भन्दा अब यो त टाइटलको लागि मात्रै भयो, त्यसै गरी अब के को लागि चाहियो, अथरको पनि चाहियो होइन। अनि अथर भनेपछि इन्टर यति डट अथर। अब यो अब यहाँ फर्मेट स्पेसिफायर चेन्ज हुँदैन, किन क्यारेक्टर क्यारेक्टर छ नि त, क्यारेक्टर क्यारेक्टर छ नि त, क्यारेक्टर क्यारेक्टर। फेरि अर्कोचोटि पनि गर्छु, फेरि अर्कोचोटि पनि गर्छु। अब अर्कोचोटि के छ, पब्लिसर है। अब यहाँनिर के लेखिदिने, अब यहाँनिर लेखिदिनु पर्ने हुन्छ पब्लिसर हो। भने पब्लिसरमा अब पर्सेन्टेज एसै हुन्छ, पर्सेन्टेज एसै हुन्छ। अब अर्को फाइनल भनेको अर्को के छ, प्राइस चाहिएको छ नि त होइन, सो प्राइस। तर अब यहाँनिर चाहिँ यहाँ पनि प्राइस, यहाँनिर चाहिँ यो फर्मेट स्पेसिफायर चेन्ज हुन्छ, किन प्राइसको भनेको डाटा टाइप के छ, फ्लोट छ। भने फ्लोटको लागि के हुन्छ, पर्सेन्टेज एफ हुन्छ फर्मेट स्पेसिफायर। यति गरिसकेपछि यो लुप अब कतिचोटि कुद्छ, यस्तो क्या, जब 0 हुन्छ नि भ्यालु त्यसले सुरुको लागि दिन्छ, यति डाटाहरू हाल्छ, त्यसपछि 1 हुन्छ भ्यालु, त्यसपछि अर्कोको लागि डाटाहरू हाल्छ, त्यसपछि 2 हुन्छ अर्कोको लागि हाल्छ, 3 हुन्छ अर्कोको लागि हाल्छ। त्यस्तो गर्दै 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 डाटा एन्ट्री र स्टोरिङको काम सकियो, डाटा एन्ट्री र स्टोरिङको काम सकियो। अब त्यसलाई के गर्ने, युजरलाई देखाउनु पर्यो। युजरलाई देखाउनुको लागि के गर्ने, युजर आउटपुट भनेर म यहाँ लेखिदिन्छु। युजर आउटपुट मैले भनिसकेको छु, यो कमेन्ट लेखेको हो है, कमेन्ट भनेको कम्पाइलरले पढ्दैन, यो युजरको लागि हो। ओके, यो यहाँ पनि यस्तै लुप युज गर्नु पर्यो, किन राख्दाखेरि 5वटा राखेको छ भने देखाउँदा पनि 5वटा देखाउनु पर्यो। अनि त्यो कस्तो अर्डरमा देखाउनु पर्यो भन्दा अनि यहाँ के पनि भन्छ भन्दा and display them in proper order भनेर भन्छ क्या। Display them in proper order भनेको प्रोपर अर्डरमा यसलाई डिस्प्ले पनि गरेर देखाउनु पर्यो अरे क्या। भनेपछि अब यसलाई डिस्प्ले गर्नको लागि फेरि यसमा पनि के चाहियो, लुप चाहियो होइन। सो फर लुपै युज गर्ने, I is equals to 0, I less than 5, 5वटै हो, I plus plus हो, ठिक छ, ठिक छ। अब यहाँनिर के गर्ने भन्दा, सुरुमा यसरी गरौँ न, प्रिन्टएफ हो, टाइटल अथवा टाइटल, ठिक छ, टाइटल हो। अब यो टाइटलमा हामीले के राख्नु छ, कुन डाटा टाइप राख्नु छ, यो प्रिन्टको यो सिन्ट्याक्स जान्नु पर्यो क्या यो अवस्थामा चाहिँ। टाइटलमा कुन डाटा टाइप राख्नु छ, टाइटलको डाटा टाइप भनेको क्यारेक्टर हो। अनि क्यारेक्टरको फर्मेट स्पेसिफायर के भनेर पढेको छ, पर्सेन्टेज एस भनेपछि पर्सेन्टेज एस। अब मलाई चाहिँ यस्तो खालको चाहिएको छ क्या, जस्तो कस्तो भन्दा म यहाँ देखाउँछु, जस्तो यहाँनिर म नोटप्याड खोलेर जस्तो टाइटल भनेको जस्तो मलाई यस्तो टाइटल हो, अनि यहाँ टाइटलको बुक सपोज कम्प्युटर होला बुकको नाम, त्यसपछि मलाई के चाहिएको छ अथर, अब अथर सपोज को होला त, ल सान पोखरेल होला होइन। अब अथर, त्यसपछि पब्लिसर भनेपछि के सुकुन्दा पब्लिकेसन होला, त्यसपछि प्राइस हो, यस्तो अर्डरमा चाहिएको छ। अनि मलाई के पनि चाहिएको छ, यो टाइटल यो कम्प्युटर भयो नि, अब मलाई यो छुट्याउनु पनि छ भने चाहिँ यो अथर र टाइटलको बिचमा यसरी मलाई हल्का इनफ स्पेस पनि चाहिएको छ है, यस्तो मैले भन्न खोजेको। यसरी प्राइसमा पनि हो, यस्तो भन्न खोजेको हो। यसरी दिनको लागि चाहिँ यो जुन स्पेस यति ल्याएँ नि मैले, यो यति स्पेस ल्याउनलाई चाहिँ ट्याब दिनु भन्छ। र त्यो चाहिँ हामी कसरी ल्याउन सक्छौँ भन्दा पर्सेन्टेज एस ब्याक स्ल्यास टी गर भने त्यो अघि मैले जुन दियो नि 4-5 वटा स्पेस, ठुलोवाला स्पेस, त्यो यहाँबाट आउँछ। अब यहाँ पर्सेन्टेज एसमा यहाँनिर टाइटलको आउँछ, त्यसपछि टाइटल पछि अर्को के चाहिएको छ? अथर है, अथरमा पनि त्यस्तै, अथरमा पनि त्यसको डाटा टाइप के हो? Format specifier percentage S use गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि पर्सेन्टेज टी, अनि त्यसपछि अर्को अथर पछि अर्को के चाहिएको छ? पब्लिसर, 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 कस्तो टाइप नभएको पब्लिसर। त्यसपछि अर्को पब्लिसरको पनि लेखिदिउँ न त, के अरे फर्मेट स्पेसिफायर पर्सेन्टेज डी नै हो है, किन सबै क्यारेक्टर हुन् के, क्यारेक्टर क्यारेक्टर क्यारेक्टर, क्यारेक्टर मतलब स्ट्रिङ, धेरैवटा क्यारेक्टर भनेको त स्ट्रिङै भयो नि त होइन, सेन्टेन्स भनेर बुझौँ न। त्यसपछि अर्को लास्टमा प्राइस, अर्को त्यसपछि फेरि यहाँ ब्याकस्ल्यास टी, अनिखेर त्यसपछि प्राइस, प्राइस, प्राइसको अब चाहिँ प्राइसको के हुन्छ त फर्मेट स्पेसिफायर भन्दा पर्सेन्टेज एफ हुन्छ, किन यो हामीले फ्लोट भनेर एज्युम गरेको छ नि त होइन, भनेपछि यसमा के गर्नु पर्यो? Percentage F, percentage F. अब यति गरिसकेपछि हाम्रो प्रिन्ट गर्ने काम त भयो, तर यो percentage S, percentage S, percentage S, percentage F यिनीहरूमा त हाम्रो डाटा पनि त आउनु पर्यो। डाटा चाहिँ केही पनि आएको छैन है अहिलेसम्म। अब डाटा कसरी ल्याउने भन्दा बिआई हो, अघि स्टोर गरेको छ नि डट, बिआई डट, सुरुको के छ टाइटल भनेपछि सुरुमा टाइटल भनेपछि बिआई भनेको यहाँबाट लिन्छ, यहाँबाट लिन्छ I, be 0 नम्बरको टाइटल, बुक नम्बर 0 को टाइटल, अघि यहाँ बुक नम्बर 0 मा टाइटल स्टोर गरेको छ नि, त्यस्तै बुक नम्बर 0 को टाइटललाई लिन्छ, त्यसलाई लगेर टाइटलको पछाडि यहाँनिर डिस्प्ले गरिदिन्छ। ओहो के गरेँ मैले, डिस्प्ले गरिदिन्छ। त्यस पछाडि यो यसको काम गर्यो, यसले यसको काम सुरु गरेको गर्छ कि यो रेस्पेक्टिभ हुन्छ, यसलाई सुरुको, यसलाई सेकेन्डको, यसलाई थर्डको हुन्छ। त्यसपछि अर्को त्यसै गरी बिआई, आई नम्बरको बुकको डट, अब सेकेन्डमा के चाहिएको छ? अथरको चाहिएको छ, अथर कमा बी I dot, त्यसपछि मलाई अर्को के चाहिएको छ? पब्लिसर कमा बी बी होइन I dot, अर्को के चाहिएको छ? प्राइस। हो, यति कुरा भयो भने अब यसले के गर्छ यहाँनिर प्रिन्ट गर्छ भने अब एउटा यति काम सकिसकेपछि अरू मलाई के पनि गर्नु पर्यो? लाइन पनि चेन्ज, जस्तो अघि मैले देखाएको जस्तो, अघि मैले यहाँ देखाएँ नि होइन, एउटा कम्प्युटर बुकको लागि यो भयो होइन, कम्प्युटर बुकको लागि यति भइसकेपछि अब फिजिक्स बुकको लागि मैले इन्ट्री गरेँ भने अब टाइटलमा यहाँ फिजिक्स देखाउनु पर्यो भनेको अब यही लाइनमा भयो भने त यो त राम्रो देखिएन, यही लाइनमा भयो, यसरी यही लाइनमा गयो भने राम्रो देखिएन, तर यसरी लाइन चेन्ज गर्यो भने त राम्रो पनि देखियो होइन। यो लाइन चेन्ज गर्नको लागि जसरी हामीले यहाँनिर यति ग्यापिङ दिनको लागि पर्सेन्ट ब्याकस्ल्यास टी युज गऱ्यौँ नि, यस्तो यस्तो भनेको मैले ब्याकस्ल्यास टी यो युज गऱ्यौँ नि, त्यस्तै यो लाइन छोड्नको लागि चाहिँ हामी ब्याकस्ल्यास एन युज गर्छौँ है। यो ब्याकस्ल्यास एनलाई चाहिँ के गरिदिन्छ भन्दा न्यू लाइन गरिदिन्छ, अनि ब्याकस्ल्यास टीले चाहिँ के गरिदिन्छ, यसलाई चाहिँ हामी ट्याब भन्छौँ है, ट्याब भन्छौँ। यो ट्याब बटन छ नि, यो क्याप लकको माथिको बटन छ नि ट्याब, त्यही हो ट्याब भनेको है। यो ट्याब बटनले चाहिँ 4वटा स्पेसको बराबरको काम गर्छ है, यति कुरा बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो, 4वटा स्पेस बराबरको काम गर्छ ट्याबले। अब भनेपछि यति काम सकेपछि यो प्राइससम्म पुगिसकेपछि यो प्राइसको लास्टमा यहाँ डाटा पनि आइसकेपछि त्यसपछि मैले लाइन चेन्ज गर्ने हो नि त, त्यसपछि प्राइसको डाटा आइसकेपछि ब्याकस्ल्यास एन गरिदिएको क्या, यति गरेँ मैले, यति गरेँ। अब यति गरिसकेपछि हाम्रो कोड मजाले काम गर्नु पर्छ जस्तो मलाई लाग्छ है। अब म यसमा यहाँनिर एकछिन है त, यो कोडलाई रन गर्नको लागि सी प्रोग्रामिङ स्ट्रक्चर, यसमा मैले यहाँनिर टर्मिनल कमान्ड प्रम्प्टलाई खोल्छु, अनि त्यस पछाडि सिएलएस, मेरो बुकको नाम, मेरो फाइलको नाम के छ, L1 dot. Okay guys, अघि चाहिँ मेरो अलिकति यहाँनिर इन्भाइरोमेन्ट मिलेको रहेन रहेछ है, यहाँनिर थोरै मिलेको रहेन रहेछ, अहिले चाहिँ मैले मिलाएको छु। ल रन गरौँ है त। अघि के लेखेको कोड हो, यसमा मैले केही पनि चेन्ज गरेको छुइनँ, यसलाई सिम्पली रन गरौँ। ओहो एरर पो आयो त होइन, यहाँनिर मैले कहाँनिर मिस्टेक गरेँ भन्दा कहाँ मिस्टेक गरेँ एकछिन ल, अघि भर्खर त एरर आएको थिएन, एरर आएको छैन, ल ल ठिक छ एकछिन है, ल ठिक छ। Title of the book suppose computer भनेर लेखिदिउँ है। Enter the author of the book Ishan है। पब्लिसर केही ऱ्यान्डम हालिदिउँ न, प्राइस र 232। त्यस्तै अब अरू बुकको लागि पनि हाल्नु पऱ्यो ल, फिजिक्स, त्यस पछाडि इशान होइन। अनिखेर अब यसको publisher of the book, publisher of the book के होला त भन्दा अस्मिता पब्लिकेसनको बुक होला, प्राइस होला 400 ल। त्यसपछि टाइटल अफ the book अर्को केमिस्ट्री होइन। अनि त्यस पछाडि यसको राइटर को होला त प्रशान्त, अनि यसको भनेको अब 600 दाम। अनि त्यस्तै अब प्राइस अफ the book, ओहो मैले यहाँ मिस्टेक गरेँ एउटा है। प्राइस अफ the book, बुकको प्राइस के राखिदिउँ त अब 5000 राखिदिउँ। अब title of the book, अर्को म्याथ यसको रिदम होइन, पब्लिसर अब को जनता स्कुल पब्लिसर, त्यसपछि 1000, त्यसपछि अर्को टाइटल, अर्को बुकको टाइटल, अब लास्ट बुकको भनेको लास्ट बुक अब के राखिदिउँ त, एउटा बायोलोजी राखिदिउँ होइन, बायोलोजी बुक। अब बायोलोजीको अथर को होला त, बायोलोजीको दिप्सन होला होइन, दिप्सन। त्यस पछाडि पब्लिसर जनता, त्यस पछाडि यसको अब 3000। यसो गरिदिएपछि अब यहाँनिर आयो क्या ट्याक्कसँगले एउटा सिक्वेन्सियल अर्डरमा आयो। अघि मैले डाटा मिस्टेक गरेँ त्यही पनि टाइटल भनौँ, कम्प्युटर, अथर भनौँ इशान, त्यसपछि पब्लिसर भनौँ, अब मैले यही ऱ्यान्डम डाटा हालेको थिएँ, अनि प्राइस भनौँ 332। त्यस्तै अर्को title physics, author Ishan, publisher यति भनेर यो सबै एउटा सिक्वेन्सियल अर्डरमा आयो। अब किन अगाडि पछाडि भयो भन्दा कुनै अगाडि छ कुनै पछाडि छ नि त, त्यही भएर अगाडि पछाडि भएको हो है त। ल यसै साथ हाम्रो सक्यो। यसको एकचोटि यसलाई रिभाइज गर्नको लागि अब यसलाई यो ठिक छ यतिकै गर्दा भइहाल्छ, ल यति गर्दाखेरि पुग्यो। अब यसरी पनि गर्न सकिन्छ यसलाई, यति धेरै प्रिन्ट स्टेटमेन्टहरू नलेखेर यसलाई एउटै लाइनमा वान लाइनर लेख्दा नि हुन्छ, तर मलाई सिम्पल हुन्छ भनेर यसरी गरेको है। ओके, एकचोटि रिभाइज गरौँ। सुरुमा त यो इन्क्लुड गर्ने कुराहरू गर्नै पर्छ, यो स्ट्यान्डर्ड इनपुट आउटपुट र कन्सोल इनपुट आउटपुट के अरे यो गर्ने, इन्क्लुड गर्ने, त्यस पछाडि स्ट्रक्ट गर्ने, यो भनेको चाहिँ स्ट्रक्चर बनाएको, स्ट्रक्चर बनाउने, स्ट्रक्चर बनाएर त्यहाँ के गर्ने त भन्दा कोठा कोठा बनाएको, कोठा कोठा बनाएको चाहिँ यस्तो हो क्या, एउटा कोठा बनाएको त्यहाँनिर बुकहरू राख्ने, त्यो बुकभित्र पनि अरू के छ त त्यसको डिटेलहरू छ है, त्यो बुकभित्र पनि अरू के के छ डिटेलहरू छ। त्यस पछाडि त्यस्तो मैले पाँचवटा बनाइदिएँ, एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, त्यसभित्र अरू डिटेल छ, त्यसभित्र अरू डिटेल छ, त्यसपछि अरू छ। अब यो मैले युजरलाई इनपुट मागेँ है, त्यसपछि युजरलाई इनपुट मागेँ, यो यिनीहरू भनेको स्क्यानएफ भनेको सबै के गरेको स्टोर गरेको। त्यस पछाडि यो लुप युज गरेर मैले के गरेँ प्रिन्ट गरिदिएँ है, प्रिन्ट गरेको डाटाहरू चाहिँ यहाँ देख्यो है त। ओके, यति गऱ्यो भने यो चाहिँ 8 मार्क्समा सोधेको थियो है त, यो चाहिँ 8 मार्क्समा सोधेको छ लास्ट एनइबी इक्जाममा भनेको यो चाहिँ के थियो त भन्दा 2081 को एनइबी एक्जाममा 8 मार्क्समा सोधेको थियो है, 8 मार्क्समा सोधेको थियो। ओके, मलाई लाग्छ क्लियर भयो है। केही डाउट छ, केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोद्धा हुन्छ है त। Okay, that's all for today. अर्को भिडियोमा चाहिँ म अर्को क्वेसन सल्भ गर्छु है त। Okay, thank you.